यतातिर यो गाउँहरू एकदम आजभोलि राम्रो छ, हरियाली बादल लागेर छ, एकदम घुम्नको लागि पनि एकदम राम्रो छ है। अनि साह्रै साह्रै जुकाहरू पनि आउँदैन हाम्रो गाउँमा चाहिँ अहिले चाहिँ रोड खनेको भएर, नत्र भनेदेखि धेरै जुकाहरू पनि आउँथ्यो। अब हामी अन्त पनि तपाईँहरूलाई देखाउन जाँदैछौँ। जाने भयो अलिक तलतिर।
जाउँ जाउँ।
यता आएर यता हेर्नु एकदम धेरै राम्रो छ ठाउँ, हाम्रो गाउँहरू धेरै राम्रो छ। अनि यहाँ यो घरमा चाहिँ एकजना बाजे बोजू बस्नुहुन्छ। यो घरमा चाहिँ एकजना बाजे बोजू बस्नुहुन्छ। अनि हाम्रो गाउँघरमा चाहिँ अलिकति जनसङ्ख्या कम भएको छ अहिले। सबै मान्छेहरू विदेश काठमाडौँतिर गइरहनु भएको छ। हाम्रो गाउँमा चाहिँ यस्तो बुढी आमाहरू मात्रै बस्नुहुन्छ अहिलेको लागि चाहिँ। एकजना आमा यो मुनि घाँस काट्नु भएको छ। अनि त्यहाँदेखि एकजना आमाहरू यो चाहिँ किम्बुको रुख है, यसमा चाहिँ फल फल्छ, एकदम राम्रो फल फल्छ, किम्बुको रुख हो। अनि त्यहाँदेखि हामी यता जान्छौँ। अब तपाईँहरूलाई गाउँ देखाउनको लागि अब जाँदैछौँ। के गर्नु, गाउँघरमा अब घाँस काट्न परेको, हामी चाहिँ घाँस अलिक काट्दैन, हामी चाहिँ अब परदेशतिरै जाने प्रायः जस्तो चाहिँ बस्ने गर्छ, कहिलेकाहीँ मात्रै गाउँघरमा आउने गर्छ। तर गाउँमा बस्ने मान्छे चाहिँ प्रायः जस्तो घाँसहरू दुई चारवटा बस्तुहरू पाल्छौँ। अनि यो मुन चाहिँ हाम्रो दाइको गोठ भयो, यो मुन चाहिँ गोठ छ। अनि त्यसपछि यो चाहिँ अब सानो एउटा रोड पनि छ यहाँनिर। अनि यहाँ चाहिँ एउटा पिङ खेल्ने ठाउँ पनि छ। यहाँ पिङ दसैँमा पिङहरू पनि छ यहाँनिर, सानसानो बच्चाहरू। अनि यता गएर गाउँघर यस्तो हो। यहाँ चाहिँ काँक्रा अब फल्न लागिरहेको छ, कुनै ठाउँ चाहिँ काँक्रा पनि फलिरहेको छ। माथि एउटा भान्सा घर। अनि यहाँ फुलहरू, खुर्सानीहरू यहाँ देखाउनु भयो, फुलहरू छ, खुर्सानीहरू। धेरै धेरै गाउँघरमा पनि बसिँदैन, त्यही भएको कारणले गर्दाखेरि कहिलेकाहीँ आइन्छ। यो चाहिँ मेरो घर हो, यो चाहिँ मेरो घर हो होइन। अब कुनै दुई चारजनालाई व्यवस्था पनि छ, मेरो घर हो। यो मेरो बाइक, यसो कहिले कता हिँड्दाखेरि यसो होइन, अब गाउँघरमा गाडीहरू त पाउँदैन, अनि यसै गरी हामी प्रायः जसो बाइककै यात्रा गरिन्छ, कतै सिन्धुलीहरू जाँदा पनि यताउता। अनि त्यहाँदेखि यो चाहिँ मेरो भान्सा घर है, खानाहरू पकाउनको लागि। भित्र चाहिँ साह्रै साह्रै अब राम्रो पनि छैन, त्यही भएर गर्दाखेरि भित्र नदेखाएको चाहिँ मेरो भान्सा घर। यहाँ चाहिँ मेरो कान्छी छोरी हो, खाना पकाउनको लागि भाँडोहरू पखाल्दैछ यताउता। खाना खाइसकेर चाहिँ अनि त्यहाँदेखि अब दुई चारवटा बाख्राहरू नपाली नहुने तल पनि भइहाल्यो। यो चाहिँ मेरो टोइलेट यहाँ आउनुभयो भने। अब यहाँ तरकारीहरू पनि लगाउने गर्छ हाम्रो चाहिँ यहाँ गाउँघरमा। हेर्नु नि, हजुरहरूलाई बोडीहरू मनपर्छ भनेदेखि बोडीहरू पनि धेरै फलेको छ अलिअलि यहाँनिर, उ यसमा पनि छ बोडीहरू छ। अनि त्यसपछि गएर यहाँ चाहिँ काँक्राको झाल रुख हो, काँक्राको झाल भन्छ। अनि यतातिर गएर यहाँनिर पनि छ है, एकदम यसपालि।
विकासे ऊहरू छ कि यहाँनिर। यसपालि फर्सी पनि धेरै फल्यो, हेर्नु न, जतासुकै फर्सी फालेर छ। अनि यो खालको बोडा पनि छ क्या हामीसँग, हेर्नु न, यो खालको, यो यति चाहिँ लामो हुन्छ नि यो बोडा, यो खालको बोडा पनि धेरै फलेको यसपालि हामीले टन्नै लगाएको छ। तल पनि यस्तो लामो, यो खालको बोडा चाहिँ लामो हुँदो रहेछ, यो खालको चाहिँ अलिक लामो हुँदो रहेछ। अनि फेरि यो बाटो चाहिँ फेरि अलिकति छोटो पनि हुँदो रहेछ, छोटो। अनि यसमा पनि छ, यहाँ हेर्नु त, यसमा पनि देखाउनु त, धेरै फल्दो रहेछ यो खालको बोडा चाहिँ, धेरै फल्दो रहेछ। यो थोरै भयो भने चाहिँ अलिक मिठो जस्तो हुँदो रहेछ होइन, यो धेरै भएपछि चाहिँ अलिकति साह्रै जहिले पनि त्यो बोडाहरू जस्तो भयो भने चाहिँ अलिकति साह्रै मिठो नलाग्दो रहेछ कि। हेर्नु न, यो धेरै फल्यो। अब खाने जनहरू अब थोर थोरै नै छ, खाने जन चाहिँ थोरै नै छ, हामी तिनजना मात्रै, अरू बच्चाहरू सबै काठमाडौँतिरै बस्छ। अनि धेरै अब तरकारीहरू यस्तो चाहिँ लगाउँछ हाम्रो चाहिँ। फर्सी पनि छ, फर्सी, काँक्रा, यस्तो बोडीहरू, आलुहरू त्यस्तो लगाउने गर्छ हामीले चाहिँ होइन। अब हामी जाउँ। अनि हाम्रो अरू खेती भन्ने अदुवा हुन्छ हाम्रो गाउँमा, बढी जस्तो चाहिँ अदुवाहरू पनि धेरै जस्तो हुन्छ। हाम्रो गाउँमा चाहिँ गाडी हेर्नु न, कहिले कहिले आउँछ ऊ पारि, सानो गाडी मात्रै है, तर कहिले कहिले मात्रै आउँछ यो गाडी, जहिले पनि आउँदैन। अनि हामीलाई अलिकति अनि यसरी खुर्सानीहरू पनि अब हाम्रो अर्ग्यानिक किन्न पर्दैन हामीले चाहिँ। अहिलेसम्म हाम्रो चाहिँ गाउँमा यो तरकारीदेखि लिएर खुर्सानीहरू चाहिँ केही किन्न पर्दैन हामीले चाहिँ। यहाँनिर बढी भयो भने हामी बाँड्छौँ पनि, अब गाउँको साथीहरू अथवा सहरबाट कोही मान्छे आएर खुर्सानी माग्यो भने हामी दिन्छौँ पनि होइन। यसरी फलिरहेको छ हेर्नु न खुर्सानी। अनि अब इस्कुस पनि चिचिला हालिसक्यो, इस्कुस पनि टन्नै छ, इस्कुस पनि टन्नै छ। यो मुनि पाखाइभरि इस्कुस पनि चिच्याएर हालिसक्यो। हाम्रो गाउँमा चाहिँ केही फलफुलहरू केही किन्न पर्दैन पनि, अनि तरकारी पनि किन्न पर्दैन हाम्रो गाउँमा चाहिँ। जति पनि छ, आलुदेखि लगेर इस्कुस, अनि त्यहाँदेखि आलु इस्कुसदेखि लगेर यो सबै काँक्राहरू सबै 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 छ। अनि त्यहाँदेखि हाम्रो गाउँमा चाहिँ बढी हुने चाहिँ अदुवा हो होइन। यसपालि पनि अदुवा धेरै छ, अब पोहोर पनि धेरै बेचियो। पारीको चाहिँ मेन रोड हो। अनि सिस्नोहरू पनि छ होइन, सिस्नो मन पर्नेलाई यता यता सिस्नो धेरै राम्रो। अनि त्यसपछि यही हो मेरो चाहिँ घर। तपाईँहरूलाई म अरू अरू पनि देखाउने गर्छु। अनि यो पारीको घर चाहिँ अलिकति देखिने चाहिँ हाम्रो काका। अनि हामीले हाम्रो गाउँमा चाहिँ अनि प्रायः जस्तो हुने चाहिँ यस्ता अदुवा खेती हुन्छ है बढी जस्तो चाहिँ हाम्रो गाउँघरमा चाहिँ। यहाँ हेर्नु, अदुवा खेती हुन्छ प्रायः जस्तो। यो गराउनु छ, अन्तमा पनि धेरै अदुवाहरू छ। अब माथितिर जाउँ। जनसङ्ख्या कम छ हाम्रो गाउँमा एकदम, सबैजना काठमाडौँ कुनै विदेशतिर बसेको छ। गाउँघरमा यसो दुई चारवटा बुढापाकाहरू मात्रै छ। अनि हजुरहरूलाई सिस्नो कतिको मनपर्छ यहाँ हेर्नु। सिस्नो मन पर्नेलाई फेरि सिस्नो यहाँनिर जति पनि पाउँछ हाम्रो गाउँमा। तपाईँहरू दुई चार बोरा नै टिप्छु भन्दा पनि सिस्नोको लागि जति पनि छ। सिस्नो चाहिँ बढी